भुन्टीको घरमा सुकुमायाको आगमन भएको छ। हो दर्शकबिन, जब सुकुमाया आइसकेपछि सबैजना डराएका छन्। भुन्टीलाई अन्याय गरेका थिए, नहुने कुरोको आरोप लगाएका थिए। जब सुकुमाया आएर सुकुमायाले भने भूमिकालाई कपालमा छोपेर सोध्दैछन्, तँलाई यो कुरो सत्य कसले भन्यो, सत्य हो कि होइन, तँलाई कसले भनेको हो भन्दै झपारेका छन्। यो झपारा देखिसकेपछि भूपेन्द्रले हात जोडेर माफी मागेका छन्। हो दर्शकबिन, जब भुन्टीले गर्दै नगरेको गल्तीको सजाय पहिला पनि भुन्टीलाई धेरै नै दुःख दिएको थियो। त्यतिखेर सुकुमाया आएर भूपेन्द्रलाई कागज बनाएर गएका थिए, आइन्दादेखि यस्तो गर्ने थिएन भनेर भूपेन्द्रले माफी मागेका थिए। तर फेरि त्यस्तै कुरा दोहोरिएसकेपछि सुकुमायाले अब भने भूपेन्द्रलाई जेल हाल्ने धम्की दिएका छन्। जब सुकुमायाले जेल हाल्छु भनेर भनिसकेपछि भूपेन्द्र भने धेरै डराएका छन् र हात जोडेर माफी मागेका छन्। भीमले पनि त्यस्तै हात जोडेर माफी मागेका छन्। भूपेन्द्रको दाइले झन् भनेका छन्, मलाई थाहा थियो भुन्टीले कहिले पनि गल्ती गर्न सक्दैनन् र भुन्टी यस्तो मान्छे होइन भनेर भन्दै भुन्टीकै तारिफ गर्दैछन्। जब सुकुमाया आइसकेपछि पहिला भने भुन्टीको खेदो खनेका थिए भूपेन्द्रका परिवारले। जब भूपेन्द्रका परिवार सबै मिलेर एक भएर भुन्टीलाई नहुने कुरोको आरोप लगाएर जेल हाल्न खोजेका थिए र अझै पनि खोज्दैछन्। हो दर्शकबिन, भुन्टीले बारम्बार भूपेन्द्रसँग पनि भनेका थिए, मैले यस्तो गल्ती गरेको छैन र मैले भनिराखेको छु भनेर भनेका थिए। तर भुन्टीको केही कुरो नसुनिकन आफ्नो भाइ र बहिनीको र गाउँलेको कुरा सुनेर भुन्टीलाई जेल हाल्नको लागि बारम्बार पुलिस चौकी जाऊँ भनेर टर्चर दिइराखेका थिए, टर्चर दिइराखेको छन्। हो दर्शकबिन, हजुरलाई थाहै नै छ, पहिले पनि भुन्टीलाई धेरै नै दुःख दिएका थिए भूपेन्द्रले र अहिले फेरि त्यस्तै दोहोऱ्याएका छन्। अब भने सुकुमाया आएर नै भूपेन्द्रको परिवारलाई कडा भन्दा कडा सजाय हुनुपर्छ। जब भुन्टीले आफ्नो बुढोलाई त भन्न सकेका थिए, भने पनि थिए, मैले यस्तो गल्ती कहिले पनि गर्न सक्दैन। तर भूपेन्द्रले पनि आफ्नै बुढीको कुरो पनि केही कुरो बुझ्न चाहेनन् र यो कुरो सत्य हो कि झुटो हो भन्ने कुरो केही पत्ता नगरिकन एकोहोरो भुन्टीमाथि नै खनिरहेका छन्। हो दर्शकबिन, जब सुकुमाया आउने भनिसकेपछि सबैजना तर्सिएका छन् र सुकुमाया आउनुपर्छ, सुकुमाया नआइकन भुन्टीलाई न्याय मिल्दैन। हो दर्शकबिन, जब भुन्टीलाई एकमाथि अर्को र अर्कोमाथि अर्को आरोप लगाइरहेका छन् भूपेन्द्रका परिवारले, हुँदा हुँदा अहिले आएर भूपेन्द्रले जानी जानी रिसको झोकमा आएर मान्छे हानेका थिए, तर त्यो पनि तैँले हान्न लगाएको हो भनेर भुन्टीलाई आरोप लगाएका छन् भीम र भूमिकाले। हो दर्शकबिन, त्यसै बेलामा उताबाट भूपेन्द्रको दुई भाइले कुरा गर्दै आइरहेका छन् र भनेका छन्, भुन्टीलाई एकमाथि अर्को र अर्कोमाथि अर्को आरोपहरू लगाइरहेका छन् भीम र भूमिका मिलेर। अब यो कुरो चाहिँ चाँडो टुङ्गो गर्नुपर्छ, गुन्डालाई लिएर सोधपुछ गर्नुपर्छ भनेर भूपेन्द्रको दाइले भनेका छन्। भूपेन्द्रले पनि खै दाइ म त अलमलमा परेको छु भनेर भनेका छन्। हो दर्शकबिन, यता भने भुन्टीमाथि फेरि पनि ढोका छेकेर अर्को आरोप लगाइएको छ र भुन्टीले रिसको आवेगमा आएर तिनी दुई भानालाई अर्थात् भीम र भूमिकालाई त्यहाँबाट लछारेर आफू आमा भएको ठाउँमा पुगेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्र र भूपेन्द्रको दाइ भने हस्पिटल पुगेका छन्। हस्पिटल पुगेर त्यो घाइते भएको मान्छेलाई अपरेसन गर्नु पर्ने भएको छ र त्यसको लागि पैसा जो जम्मा गर्नुपर्नेको छ। हो दर्शकबिन, जब त्यतिकैमा एक्कासी भूपेन्द्रको मोबाइलमा फोन आउँछ। भूपेन्द्रको मोबाइलमा फोन आइसकेपछि भूपेन्द्र एकदम आतिथि फोन उठाउँछन् र त्यो फोन भने सुकुमायाको आएको हुन्छ र सुकुमायाले भनेका हुन्छन्, मितज्यू म अब तपाईँ घर आउँदैछु, मैले अलिकति केही न केही गायाँ गुइयाँ कुरा सुन्दैछु, मेरो मितेनीमाथि ठुलो आरोप लगाइएको छ अरे, मितेनीले त्यस्तो कहिले पनि गर्न सक्दैनन्, अब म आउँदैछु भनेर भनिसकेपछि सबैजनाको होस उडेको छ र भुपेन्द्र हतपत आत्तिएर फोन काटेका हुन्छन् र यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।